ए विजय, त्यो बल भेट्नुपर्छ त्यति। विजय, त्यो बल भेट्ने हो। 6 नम्बर जोनको मान्छेको बल हो। अघि हान्छ उसले, सर्भिस अघि हान्छ। ल हेर, अहिले सुन्दरी आउँछ कि के आउँछ है।
यतिखेर पोखरा रङ्गशालामा प्रशिक्षण भइरहेको छ। यो बन्द प्रशिक्षण हो गण्डकी प्रदेश भलिबल टिमको। निकै राम्रो स्पाइक थियो यो
सुन्दरी ब्लक जानु पर्दैन अहिले।
र यहाँ प्रशिक्षण गराइरहनु भएको छ मुख्य प्रशिक्षक रमेश केसी। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ तयारी, कस्तो छ भनिदिनु न।
तयारी भइरहेको छ सर, छोटो समय भए पनि हामीले अस्ति 8 गतेबाट तयारी सुरु गरेका छौँ। तयारी राम्रै भइरहेको छ, भाइहरू खटिरहनु भएको छ।
अब किङ्स कपमा एउटा असफलता हात लाग्यो।
हजुर
अब तपाईँहरूको अब यो पछिल्लो गेम भनेको लामाचौर कप हो।
हजुर।
ए लामाचौर कपको यो तयारी भइरहँदा अब के पाउनुहुन्छ तपाईँले आफू? अहिले खेलाडीहरूको प्रदर्शन कस्तो छ, केमा सुधार गर्नुपर्ने देखिन्छ, के के भइरहेको छ त भनिदिनु न।
किङ्स कपमा हाम्रो खेलाडी भाइहरू बर्खाको समय र ट्रेनिङको अभावको कारणले गर्दा बर्खामा बिचरा खेलाडीहरूलाई सेवा सुविधा नभएको कारणले घरको पनि पारिवारिक अवस्था हेरेर घरमा सघाउनु पर्ने भएको हुनाले काममा व्यस्त हुनुहुन्थ्यो र एक्कासी हामीले बन्द प्रशिक्षण केही दिन भए पनि बन्द प्रशिक्षण राख्ने मौका पाएनौँ र तदनुसार भाइहरूको गेम खस्कन गएको महसुस हामीलाई भयो र त्यही खस्किएको गेमलाई माथि उठाउनको लागि लामाचौर कप विशेष हामीले लामाचौरलाई टार्गेट गरेर बन्द प्रशिक्षण राखेका छौँ। भाइहरू मेहनत त्यही अनुसार गर्नुभएको छ। अवश्य पनि भाइहरूले आफ्नो बेस्ट दिने कोसिस गरिराख्नु दिनुहुन्छ।
अहिले टिममा चाहिँ मुख्य गरेर अब खेलाडीहरूको नाम लिनु पर्दाखेरि को को छ, जस्तो उत्कृष्ट खेलाडी को को टिममा समावेश गर्नुभएको छ, बन्द प्रशिक्षणमा को को आएका छन् भनिदिनुहोस् न।
हाम्रो खेलाडीहरू सबै उत्कृष्ट नै भन्नुपर्छ। अब गेममा अब को कति खेल्नुहुन्छ भन्ने कुरा हो। सबैजनाले आफूले दिलो ज्यान दिएर मेहनत गरिराख्नु भएकै छ। हाम्रो पुरानो सबै खेलाडीहरू हुनुहुन्छ। घनश्याम चौधरी विशेष कामले गर्दा यो गेममा नआउने भन्ने सूचना आएको छ र नयाँ भाइ सफल सरोज बर्देवा भन्ने हामीसँग नयाँ अनुहार आउनुभएको छ। राम्रो मेहनत गरिराख्नु भएको छ। त्यही अनुसार भाइको गेममा इम्प्रुभ पनि आइरहेको छ।
अब जस्तो कि अहिले धेरै दर्शकहरूले चाहिँ घनश्याम चौधरी टिममा भएको हुने भने धेरै राम्रो हुने थियो, टिम कम्बिनेसन मिल्ने थियो भन्ने कुरा गरिरहेछन्, दर्शकहरूको त्यो आवाज आइरहेछ।
हजुर,
अब घनश्याम नहुँदा त्यसको त्यो सरोजले चाहिँ टिमको त्यो भार थाम्न सक्ने सम्भावना के छ?
पक्कै पनि भाइको पहिलो डेब्यू हो। घनश्यामको ठाउँ पूर्ति गर्न त नसक्ला, तैपनि भाइले कोसिस गरिरहेको छ र पूर्ति गर्छ भन्ने हामीलाई आशा छ। घनश्यामसँग पनि हाम्रो फोन वार्तालाप भइरहेको छ। घनश्यामको घरायसी काम सकाएर आउने भन्ने जानकारी पछिल्लो समयमा पाएको छौँ हामी। बिचमा हान्नु, बिचमा कटिङ, त्यतिको पावर, ओइ त्यतिको पावर कटिङ बिचमा त उठाएँ, त्यतिको पावर कटिङ चलाइदिएको भए उता भए चलाइ चलाइ नजिक नगरेर नजिक टाढा टाढा फालाएको फेरि आउँछ नि त।
सरोज बर्देवा जसले घनश्यामको ठाउँ लिँदैछन्, उनले अहिले सर्भिस गरेका थिए, निकै राम्रो सर्भिस। युवा खेलाडी
अहिलेको सेट कसले जित्यो?
यो हरि पाण्डेको निकै राम्रो स्पाइक थियो।